नमस्कार साथीहरू, हार्दिक स्वागत छ लोकसेवा नेपाल 18 युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी गोरखापत्र दैनिकको ज्ञानसागर स्तम्भ अन्तर्गत प्रकाशित वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ। यदि तपाईहरू लोकसेवा तयारी गर्दै हुनुहुन्छ, सामान्य ज्ञानमा रुचि राख्ने व्यक्तित्व हुनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि एकदमै उपयोगी हुनेछ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। आज मिति 2082 साल असार 32 गते बुधबार। अब भने सुरु गरौँ आजका महत्त्वपूर्ण प्रश्न उत्तरतर्फ। अब भने लागौँ वस्तुगत प्रश्न उत्तरको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा। यसैगरी प्रश्न नम्बर 2 रहेको छ सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न एसिसी म्यान्स्यु 16 इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल, उपविजेता सिङ्गापुर। यसैगरी प्रश्न नम्बर 3, गण्डकी प्रदेश मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक कहिले पारित भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24 गते। यसैगरी प्रश्न नम्बर 4, त्रिभुवन विश्वविद्यालयको 81औं उपकुलपतिमा को नियुक्त हुनुभएको छ? यसको उत्तर रहेको छ प्राधा दीपक अर्याल, विक्रम सम्वत 2082 असार 25 गते। यसैगरी प्रश्न नम्बर 5, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बीमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि। यसैगरी प्रश्न नम्बर 6, हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्चालनमा कहिले जोडिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 22 गते। यसैगरी प्रश्न नम्बर 7 रहेको छ सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराटे च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको उत्तर रहेको छ द्वितीय, प्रथम स्थानमा रहेको छ भारत। यसैगरी प्रश्न नम्बर 8, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24 गते। यसैगरी प्रश्न नम्बर 9, राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 27 गते। प्रश्न नम्बर 10, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24 गते। यसैगरी प्रश्न नम्बर 11, क्रेडिट क्रन्च भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ वित्तीय प्रणालीमा लगानीयोग्य पुँजीको अभाव। यसैगरी प्रश्न नम्बर 12, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ साउन 16 गते। विक्रम सम्वत 2082 असार 23 को मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय गरिएको। यसैगरी प्रश्न नम्बर 13 रहेको छ काठमाडौँ महानगरपालिकाले जलवायु सङ्कट र फोहोर व्यवस्थापनको दीर्घकालीन समाधानका लागि कुन अभियान सञ्चालन गर्ने घोषणा गरेको छ? यसको उत्तर रहेको छ जिरो वेस्ट सिटी। यसैगरी प्रश्न नम्बर 14, हेमबहादुर मल्ल सम्मान 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। यसैगरी प्रश्न नम्बर 15, नागरिकको स्वास्थ्य उपचारका लागि सहयोग पुर्याउने उद्देश्यका साथ 1 अर्ब रुपियाँको नागरिक स्वास्थ्य उपचार कोष स्थापना गर्ने स्थानीय तह कुन हो? यसको उत्तर रहेको छ जैमिनी नगरपालिका बागलुङ। 3 वर्ष अघि जैमिनी नागरिक स्वास्थ्य उपचार कोष घोषणा गरेर अभियान थालनी भएको भनेर लेखेको छ। यसैगरी प्रश्न नम्बर 16, सरकारले कुन अवधिदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई पेन्सन तथा उपदानको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ? उत्तर रहेको छ आर्थिक वर्ष 2082-83। यसैगरी प्रश्न नम्बर 17, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 2। यसैगरी प्रश्न नम्बर 18, आजको अन्तिम प्रश्न, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। आजको वस्तुगत प्रश्न उत्तरको सम्पूर्ण प्रश्न उत्तरहरूको सङ्गालो यति नै रहेको छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर आफ्नो सुझाव दिनुहोला, मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने थप शैक्षिक जानकारी प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो प्रयास तपाईहरुको लागि उपयोगी लागिरहेको छ भने सेयर गरेर अरूलाई पनि जानकारी दिन सहयोग गर्नुहोस् है त। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि नमस्कार, जय नेपाल।